अनि एक्सपिरियन्स त अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनवटा, त्यो अब सम्झिनै मन छैन त्यो कुराहरू त। अनि दुईजनाले चाहिँ सकेन, उठ्नै सकेन उनीहरू चाहिँ। हामी अब यहीँ रेस्ट गरेर अब भोलिपल्ट क्याम्प टू फर्किने भन्यो। मलाई पनि यस्तो गिभअप गर्न चाहिँ मन थियो, तर 6 घन्टा जति सुतेँ। फेरि क्याम्प टूमा एक दिन अगाडि एकजना शेर्पा दाई सुत्नु भयो थियो, सुतेको सुतै गर्नुभयो, उठ्नु भएन होइन, सुत्न डर लाग्यो मलाई फेरि। अनि उहाँको गाइड चाहिँ मेरो शुभचिन्तक रहेछ, हामीले फोटो पनि खिचेको थियो सँगै, उहाँले नै रोमानियनले नै खिचिदिनु भएको थियो कि। अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ, अनि मैले नागेर जानुपर्ने थियो कि। जति म तल झर्दै गएँ होइन, त्यति आफूले आफूलाई त्यो हुन्छ नि सानो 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 सानो, यहाँ आएपछि त कस्तो रित्तो फिल भइरहेछ कि अब फेरि बिगिनिङदेखि स्टार्ट गर्नुपर्छ, अब के गर्ने होला, त्यो त्यहाँ बिसाएर आइसक्यो होइन।
सबै त्यहाँ बिसाएर आए,
अब त्यो मनको त्यो भारी कस्तो हल्लुका भएको छ कि, त्यो उडेको जस्तो पनि भएको छैन, आफूले आफूलाई झन् सानो फिल भएको छ। अनि हिमालले चाहिँ आफू को भनेर ठाउँमा चाहिँ ल्याउँदो रहेछ कि मान्छेलाई
आफूको भनेर चिन्नुभयो।
चिनाउँछ, अनि त्यसपछि एउटा ठाउँ देखाउँछ।
उचाइमा पुगेर आफूलाई चाहिँ कस्तो देखिँदो रहेछ? सबैभन्दा उचाइमा पुग्नुभयो नि त तपाईँ, सबैभन्दा उचाइमा पुगेर आफूलाई हेर्दा चाहिँ कस्तो देख्नुभयो?
हजुर, अब आफूले एक त ऐना थियो नि त्यहाँ है हेर्ने, अनि फोटो खिच्छु, सब्मिट फोटो खिच्छु भनेर अक्सिजन निकालेको त म त घुम्न थालेँ क्या, त्यहाँ त अक्सिजन पुग्दैन नि त, रिङ्गट लाग्यो। अनि सकेन दाइ, म त अक्सिजन निकालेँ त फोटो खिच्नु सकेन भने, अनि अनुहार चिनेन भने त तिमीलाई त सर्टिफिकेटै दिँदैन भन्यो क्या मेरो दाइ। आँखा त चिन्छ नि दाइ भनेर म अक्सिजन लाएर मैले सबै सब्मिट गरेँ। म चाहिँ सकेन, त्यहाँ अक्सिजन निकालेर बस्नै सकेन। मम्मीलाई राख न।